अनि यो स्कुल जुन स्कुलमा त्यति बेला द्वन्द्व थियो, हाम्रा स्कुलका भित्ताहरूमा रगतका अक्षरहरू हुन्थे, हाम्रा त्यो झ्यालले पनि हामीलाई कहीँ बन्दुक तेर्साएको जस्तो लाग्थ्यो। सरहरू पस्ने बेला पनि ओहो आर्मी पुलिस पसे कि भन्ने डर हुन्थ्यो।
जेलबाङ्गीले मनमा नै नोट गरौँ, खड्ग पुनलाई सबैले बोध गरौँ, औँठी बेरुवाको।
म तपाईँको दोहोरी फर्काउँछु है त। हे यही सन्देश बाँड्या थिए उनलाई जिताउनु छ खवपु पुनलाई औँठी बेरुवाको।
कति मिनट पुग्यो? भ्युज पुग्दैन, पुग्दैन, फेरि देश र जनताको लागि सुतौँ।
अनिल भाइ पनि नाचिरहनु भएको छ, खबु भाइ नाचिरहनु भएको छ, खबुजी नाचिरहनु भएको छ, विनोदजी नाचिरहनु भएको छ, भइरहेको छ। सुनसरी गाउँपालिकाका अध्यक्ष आशादुर दाई पनि नाचिरहनु भएको छ। यहाँ बुवा हुनुहुन्छ एकजना बुढो, उमेरले लगभग 70को वरपर पुग्नु भएको, उहाँ पनि एकदम नाचिरहनु भएको छ। खुसी छ, हर्ष छ, एकदम खुसी।
यो भूमिका निभाइरहेको भएको छ। अझ पनि अर्ग्यानिक भनेर चिनिने, लोकल भनेर चिनिने आज कम्युनिटी साइक्लिङ मार्फत देशमा रोजगारको नामलाई परिचित गरिराख्नु भएको छ। त्यसैले आउनुहोस्, आज हामी उहाँ सँगसँगै आउँछौँ, आज हामी उहाँ सँगसँगै रहेका। त्यसैले
हामीले के सम्झेर च्याउ खाऊ च्याउ खाऊ भन्ने ठिकै छ यहाँ यता।
च्याउ खाउँ रे।
च्याउ खाऊ
भएका छौँ, एकजुटता भएका छौँ।
नबुझेपछि च्याउ खाऊ।
पानी परे पनि जे परे पनि हामी सबै चिज हामी पहिलोचोटि आएका छौँ। उहाँलाई लिएर, क्यामेराम्यानहरूलाई लिएर हामी धेरै कुरा खिचेर लग्नेछौँ, देखाउनेछौँ।
सम्पूर्ण दाजुभाइको लागि
भन्दै
एउटा रमाइलो जोक जाओस् न त, एउटा रमाइलो जोक जाओस् न त, पानी परिरहेको यो विषयवस्तु।
रमाइलो जोक
भएको छ,
ए हो।
अब सुतौँ कमरेड।
हामी सबैलाई थाहा छ। यसलाई अलिकति व्यवस्थापन गर्न पनि गाह्रो भइरहेछ।
देश र जनताको लागि सुतौँ।
त्यसैले
एउटा बलबीर चलाउने मान्छे थियो अरे होइन, पानी पऱ्यो भनेर पुरा दिउँसै रक्सी खाएछ अरे क्या, घर गएछ अरे। अनि माथि बरन्दाबाट खस्यो अरे, ओ मऱ्यो कि के हो भनेर सबै घरभित्र मान्छे तल हेर्न आएर होइन, अनि के भयो के भयो भन्ने बेला त बलबीर चलाउने खै के भयो के भयो, म पनि भर्खरै झरे हो।
व्यापक रमाइलो है। यो पनि जोक हो एउटा।
यो त चोरी जोक हो नि, अरूको जोक हो। मेरो आफ्नो अर्ग्यानिक जोक त पैसा तिर्नुपर्छ।
एउटा अर्ग्यानिक जाओस् न त, अर्ग्यानिक ठाउँमा आएपछि अर्ग्यानिक जानु पर्यो।
अर्ग्यानिक जोक त पैसा दिएपछि मात्र भोट दिने कि नदिने?
सहयोग
भोट अलरेडी आइहाल्छ। यो भिडियो हेर्ने साथीहरूले सोच्नु भएको छ होला नि त, यो कस्तो रहेछ, हामीले त भोट गरिरहेको छौँ, नयाँ जोक सुनाएन, अब कहिले सुनाउँछ होला भन्ने छ होला नि।
पछि सुनाउँछु म।
पछि
यहाँहरूको आशा, यहाँहरूको भोट कहिले पनि खेर जानु दिँदैन।
त्यसैले पनि हामी दिवसहरू
भोक लागिहाल्यो हामीलाई। के खाइरहनु भएको छ अहिले?
यो लाली गुराँस एकदम औषधि हुन्छ होइन।
औषधि? हजुर
यो पछि सुकाएर राख्यो भने यसको रस खाने भने घाँटीमा माछा अड्केको छ भने त्यो हड्डी पनि सत्त लाग्छ रे,
भइरहेका छौँ।
हजुर।
लग्छ। त्यही भएर यस्तो राम्रो औषधि लाली गुराँसको फुल, मेरो पाखा पखेरामा फुलेको लाली गुराँसले मलाई आशीर्वाद दिनुभएको छ मेरो गाउँले।
दार्जिलिङको।
कति मिनट पुग्यो? भ्युज पुग्दैन, पुग्दैन, फेरि
नमस्कार बहिनी, भाइ नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छौँ।
तपाईँहरूको घर चाहिँ कहाँ नि?
घर यहीँ सुनसरी गाउँपालिका 7 जेलबाङ, यहीँको स्थानीय निवासी हो।
ए हो। सुरुमा यहाँहरूको मैले नाम सोध्न चाहेँ, बहिनीको नाम चाहिँ के?
मेरो नाम प्रेम कुमारी बुढा रोका मगर हो।
ए, अनि भाइको चाहिँ?
आसिम बुढा मगर।
ए मगर है। तपाईँहरू के हो, दुई भाइ हो?
हजुर, दुई भाइ बहिनी, मेरो भाइ हो, मभन्दा अग्लो छ तर।
अनि आज खड्कबहादुर पुनको कार्यक्रम हेर्न आउनु भएको हो?
हजुर, खड्ग दाइलाई चाहिँ स्वागत गर्नको लागि र भोट माग्न र भोट अपिल गर्नको लागि आएको।
ए ए तपाईँको दाइ पर्नुहुन्छ खड्ग पुन?
हजुर,
ए, कतिको हेर्ने गर्नुहुन्छ उहाँको सो चाहिँ?
अब वाइफाई पनि त्यति धेरै चल्दैन होइन, त्यही भएर बिचबिचमा धेरैजसो चाहिँ त्यो एपिसोडहरू नछुट्याएर नै हेरेको छु।
हजुर।
वाइल्ड कार्ड इन्ट्रीदेखि पछाडिको है, अगाडितिर त त्यति थाहा पनि थिएन।
ए ए खुब हाँसो उठ्छ होला है।
मजाले हाँसिन्छ, रमाइलो लाग्छ।
अनि उहाँको प्रस्तुति तपाईँलाई कस्तो लाग्छ? एकदम त्यो हाँस्ने मात्रै लाग्छ कि केही सन्देशमूलक जस्तो पनि लाग्छ?
सन्देशमूलक र एकदमै राम्रो। अनि त्यसपछि अर्ग्यानिक, अब उहाँले पनि अर्ग्यानिक कमेडियन कार्ड भनेर नि पाइसक्नु भएको छ होइन। सुरुमा चाहिँ वाइल्ड कार्ड इन्ट्री भएर चाहिँ जानुभयो, त्यही भएर अर्ग्यानिक हाम्रै गाउँठाउँतिर अनि हामी चाहिँ 7 पास गरेर बाहिरतिर पढ्न जाँदाखेरिको त्यो पुरै के अर्ग्यानिक हामीले चाहिँ भोगिराखेको कुराहरू अनि हामीले चाहिँ लोकलमा के के भोगेछौँ त्यही कुराहरू नै गर्दाखेरि एकदमै रमाइलो लाग्छ। वास्तविक जिन्दगीमा चाहिँ भोगेका कुराहरू नै हँसाइराख्नु भएको छ, त्यही भएर खुसी लाग्छ।
हजुर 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 हजुर। अनि भाइले कतिको हेर्ने गर्नुहुन्छ?
मोबाइल छैन, यता दिदीकोमा आएर हेर्छु,
ए, कस्तो लाग्छ, खुसी लाग्छ?
खुसी लाग्छ।
ए, उहाँको कुनै अहिलेसम्मको सोका कुनै डाइलग आउँछ तपाईँलाई?
आउँदैन।
आउँदैन।
हाँस्नु मात्र आउँछ।
हाँस्न त आउँछ, हाँसिदिनुहोस् न एकचोटि। अनि तपाईँहरू मगर है?
हजुर,
यो तपाईँहरूले लाउनु भएको मगर पोसाक हो?
हो, मगर ड्रेस हो।
यो बहिनीले घाँटीमा लगाएकोलाई के भन्छ?
यो चाहिँ यो मसिनोवाला यो चौवानीको माला हो। यो चाहिँ चाँदीबाट बनेको हुन्छ, भित्रको चाहिँ धागो हो।
ए ए, अनि यो भाइले लगाएको तलतिर लगाइराखेको छ नि, यसलाई के भन्छ?
गल्ला भन्छ के अरे।
बोल्ला?
हजुर, मगर पोसाक यहीँ, यो चाहिँ लोकल यहीँ नै बुनेको है, भाइले लगाएको।
ए, कस्तो राम्रो के है। ए ए ए, कस्तो राम्रो ड्रेस के।
मेरो चाहिँ बजारमा किनेको।
अनि यो कतिपय हाम्रा दर्शकहरूलाई ई सेवा भनेको के हो, अब यो जेलबाङ जस्तो ठाउँमा नेट चल्दैन, अनि त्यसपछि यो भोट गर्नलाई एकदमै अप्ठ्यारो छ। यो अवस्थामा तपाईँहरूले यो ई सेवा भनेको कसरी हो, भोट गर्ने तरिकासहित भोट अपिल गरिदिनु न।
हस्, धन्यवाद। यो चाहिँ अरू भोटिङ सिस्टमहरू चाहिँ छैन होइन।
हजुर
ई सेवा एप नेपालमा रहनेहरूले चाहिँ ई सेवा एप डाउनलोड गरेर अनि ई सेवा एपबाट चाहिँ भोट गर्न सकिन्छ भने विदेशमा रहनुहुनेहरूले चाहिँ कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। अब जेलबाङमा होइन, मलाई पनि सुरुमा ई सेवा एप को बारेमा चाहिँ त्यति धेरै थाहा थिएन। जुन चाहिँ खड्ग दाई त्यो कमेडी च्याम्पियनमा जानुभयो अनि भोट गर्ने तरिकाहरू चाहिँ त्यो ई सेवामा मात्र हुन्छ भन्ने कुरा थाहा पाएर मैले पनि त्यो युट्युबमा डाउनलोड गरेर त्यसमा के के दिन्छ त्यो सबै हेरेर त्यहीबाट सिकेर मैले पनि गरिरहेको छु।
हजुर हजुर
अनि त्यसै गरेर अब लोकल स्तरमा अब हामीलाई नै त्यति धेरै थाहा छैन होइन ई सेवाको बारेमा। अनि त्यस्तै अरू लोकल गाउँमा बस्ने, कृषि काम गर्ने, भेडा बाख्रा चराउने, गाई चराउने उहाँहरूलाई हाम्रो आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई त्यति धेरै थाहा छैन होइन।
हजुर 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 एकदमै।
उहाँहरूलाई थाहा नभएको कारणले हामीले नै अब एउटा रसिद बनाएर अनि सहयोग स्वरूप उहाँलाई जिताउनको लागि चाहिँ रसिद काटेर भोट गर्ने भनेका छौँ।
हजुर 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 हजुर
र त्यो क्रियाकलाप पनि अब आजदेखि नै अब स्वागत कार्यक्रम गरिसकेपछि हामी सञ्चालन गर्ने चाहिँ सोचिराखेका छौँ।
हजुर हजुर हजुर
योभन्दा अगाडि पनि मैले अब यता वडा कार्यालयतिर अनि स्कुलतिर अथवा चाहिँ त्यही साथीहरूसँग चाहिँ पैसाहरू लिएर अनि मैले पनि आफ्नो तर्फबाट त्यसरी अगाडिको त्यही उसमा सोहरूमा पनि हामीले भोट गरिसकेका छौँ।
हजुर हजुर
र यस्तै गरेर चाहिँ हामी आफ्नो तहदेखि जिताउनको लागि चाहिँ त्यही तरिकाले फेरि पनि भोट गर्नेछौँ टप वानमा पुर्याउनको लागि।
हजुर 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 एकदमै।
अनि अवश्य पनि चाहिँ कमेडी च्याम्पियन बनेर हाम्रो गाउँको नाम राख्नुहुनेछ भन्ने पनि आशा छ।
हजुर हजुर एकदमै। हजुर हजुर। अनि यो रसिद काट्ने कुरा गर्नुभयो, रसिदमा चाहिँ अनिवार्य यति भनेर तोक्नु भएको छ कि आफ्नो स्वेच्छाले हो?
सो इच्छाले हो होइन। 1 रुपियाँ अब 6 रुपियाँको चाहिँ एक भोट छ होइन। त्यही अनुसार अब उहाँहरूले चाहिँ जति सक्नुहुन्छ सो इच्छाले नै हुने भयो।
हजुर हजुर
अब आम्दानीको स्रोतहरू पनि त्यति धेरै छैन, हुनुहुनेहरूले पनि अब त्यही अनुसार पैसाहरू उठाएर कमेडी च्याम्पियन एपबाट पनि भोट गर्नुहोला।
हजुर हजुर
अब नजिकका सहरी क्षेत्रतिर पनि अब कसैलाई ई सेवा एप बारेमा धेरै थाहा नहुन सक्छ होइन, उहाँहरूले पनि नजिकै चाहिँ रहेको साइबरहरूमा गएर अनि ई सेवामा पैसा राखिदिनु भयो भने पनि हुन्छ र हामी यताबाट पनि त्यही पहल गर्नेछौँ।
हजुर हजुर। ए ए हजुर हजुर। मिठो कुराकानी गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई भने छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद हजुरलाई पनि।
नमस्ते बहिनी।
सन्चै हुनुहुन्छ दाइ?
सन्चै।
हजुरको नाम के रे?
मेरो कुञ्ज सिंह बुढा मगर हो।
ए हो नि, मैले सुनेको थिएँ दाइले त राम्रो लोकगीत गाउनुहुन्छ अरे।
हजुर। होइन, थोरै थोरै बहिनी, मेलामा कहिलेकाहीँ।
खवपु पुनलाई चिन्नुहुन्छ?
ए चिन्छु नि बहिनी, साथी पनि हो, त्यसपछि भडाइ हो के अरे नाता पर्ने।
ए अनि तपाईँ त गीत गाउने मान्छे, गीतबाटै खवपु पुनलाई भोट अपिल गरिदिनु न।
ल हुन्छ त बहिनी है, म सुरु गर्छु है।
हुन्छ हुन्छ,
ए जेलबाङ्गीले मनमा नै नोट गरौँ, खड्ग पुनलाई सबैले बोध गरौँ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
एकदमै मिठो गीतको लागि धन्यवाद। तपाईँको यो टुक्काले गर्दाखेरि मलाई पनि दोहोरी फर्काउँ फर्काउँ लाग्यो। म तपाईँको दोहोरी फर्काउँछु है त।
ल हुन्छ बहिनी।
हे यही सन्देश बाँड्या थिए उनलाई जिताउनु छ, खवपु पुनलाई औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको। एकदमै रमाइलो भयो। अनि खड्ग पुनको रियालिटी सो चाहिँ हेर्नुहुन्छ है हजुरले?
मैले हेरेको छु बहिनी, खासै पुरा त हेरेको छैन, गाउँमा चाहिँ खासै नेटले पनि काम गरेन के अरे, तर मैले एक दुईवटा चाहिँ हेरेको छु पहिलेको, अहिलेको चाहिँ हेर्न पाएको छैन।
हजुर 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 हजुर। ए कतिको हाँस्नुहुन्छ त?
धेरै नि बहिनी, म त हामी त सँगसँगै बस्ने बेला पनि अत्यन्तै हाँस्ने, अहिले पनि सँगै बसेको हुन्छ नि।
हजुर हजुर। ए अनि अन्तमा खड्ग पुनको बारेमा केही सल्लाह सुझाव खड्ग पुनलाई दिनुहुन्छ कि दाइ?
अब सल्लाह सुझाव त अब मेरो भन्नुपर्ने त खासै केही पनि छैन। उहाँ च्याम्पियन हुनुहुन्छ, उहाँ सबैमा बहुप्रतिभा
हजुर हजुर
को धनी हुनुहुन्छ र अझै केही अब सुधार्नु पर्ने पक्षहरू त मैले खासै देखेको छैन, राम्रो छ के अरे, अझ राम्रो गर्दै जानुहुनेछ भन्ने मलाई लाग्छ बहिनी, त्यति नै हो।
हजुर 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 हजुर। मिठो कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई भने छुट्टिन्छौँ, नमस्कार।
ल नमस्ते बहिनी।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ बुवा?
नमस्कार नानी। सन्चै नानी।
ए आज तपाईँ यहाँ कमेडी च्याम्पियन खड्गबहादुर पुन अथवा खवपु चञ्चल भनेर पनि चिनिन्छ उहाँलाई, उहाँको कार्यक्रम हेर्न आउनु भएको हो।
हजुर हजुर।
ए हजुरको घर चाहिँ कहाँ नि बुवा?
मेरो घर चाहिँ यो जेलबाङको माथि अब अलि उत्तर साइडतिर मझिबाङ भन्ने ठाउँमा पर्छ।
ए हजुर पेसाले के गर्नुहुन्छ बुवा?
म अब घरमै बसेको समाजसेवा गर्छु।
ए समाजसेवा है। कति वर्ष हुनुभयो?
म अहिले 66 वर्षमा।
ए अनि यो खड्गबहादुर पुनलाई कतिको नजिकदेखि चिन्ने गर्नुहुन्छ? तपाईँको कुनै नाता पर्नुहुन्छ कि?
खड्गबहादुर पुन चाहिँ मेरो भरै पर्नुहुन्छ नाताले।
हजुर हजुर।
उहाँको बुबा सुनिल पुनलाई मलाई आफै पढाएको हो।
ए हजुर हजुर
अनि खड्गबहादुर पुन चाहिँ अब साह्रै दुःख पाएर सङ्घर्ष सङ्घर्ष गर्दै चाहिँ पढेको मेरो भरै हो।
हजुर हजुर
उसले चाहिँ अहिले जुन किसिमले एउटा चाहिँ अब राष्ट्रिय स्तरको एउटा चाहिँ अब उसमा आउनुभयो, टपमा आउनुभयो, साह्रै खुसी लाग्यो।
हजुर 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 हजुर। यो खड्ग पुनलाई जिताउनको लागि कतिको कम्मर कस्नु भएको छ?
अनि उहाँलाई अब जित्नको लागि अस्ति 3-4 दिन सम्पर्क भयो उहाँसँग फोनमा। मैले उहाँलाई के भनेको छु भन्दाखेरि अब तपाईँ एउटा चाहिँ अब नेपाली जनताको एउटा चाहिँ अब छोरा मगर पुनको छोरा हुनुहुन्छ, तपाईँलाई जिताउनको लागि हामी पर्दा पछाडि अब तपाईँलाई चाहिँ अब जिताउनको निम्ति अब राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ अब मतलब भोटको लागि चाहिँ हामी पहल गरेको छौँ मैले भनेको छु।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। म
युकेमा चाहिँ रहने चाहिँ मेरो चाहिँ आफन्तहरूबाट पनि अब थुप्रै रकमहरू सङ्कलन हुँदैछ र आइरहेको छ त्यो रकमहरू पनि।
हजुर हजुर।
र पोखरामा पनि मैले चाहिँ पोखरा रोल्पा सम्पर्क मञ्चको चाहिँ अध्यक्ष प्रसाद बुढा मगरलाई पनि मैले जानकारी गरेँ।
ए ए हजुर हजुर।
अनि उहाँले पनि यो अहिले चाहिँ हिजो नै बैठक बस्नु भएको रहेछ।
हजुर हजुर।
राप्तीका अब सम्पर्क मञ्चका सबै चाहिँ अब जिल्लाका साथीहरू चाहिँ एउटा बैठक बस्नु भएको छ अरे। अनि उहाँले पनि चाहिँ भोट दिनुको लागि सबै चाहिँ अब राप्ती अञ्चलका साथीहरू चाहिँ केन्द्रित भएर चाहिँ एउटा सहयोग गर्ने निर्णय गरिसक्नु भएको छ अरे।
हजुर हजुर। ए हजुर। तपाईँको मतलब यो अन्तर्राष्ट्रिय राष्ट्रियमा पहल गरिराखेको छौँ भन्नाले आर्थिक होला है?
आर्थिकमा
ए अहिलेसम्म कति जति जम्मा गर्नुभयो?
अब अहिले चाहिँ अब मेरै भाइ राजेन्द्र बुढा मगरले नै युकेबाट चाहिँ 1248 पाउन्ड पठाइदियो। अब त्यो पहिले चाहिँ 40,000 पठाएर छ, अहिले गर्दाखेरि 2,25,000 मेरो भाइले मात्रै पठाइदियो।
ए त्यसको नेपालीमा त धेरै हुन्छ होला नि। ए हजुर हजुर।
भनेपछि त्यो चाहिँ त्यो पैसा सङ्कलन गरेर पठाउने भोट चाहिँ माग्नको लागि मेरो भाइले चाहिँ युकेमा जुन रोल खेलिरहेको छ, अब केही समयपछि सायद अब त्यो पैसा चाहिँ अब खड्ग बुढा पुनको नाममा आउँछ होला।
हजुर हजुर। ए ए मतलब त्यसको पहल गरिदिने।
अब यसरी मैले चाहिँ दाङमा पनि सबैलाई मैले भनिसकेको छु।
हजुर हजुर।
अस्ति भर्खर दाङमा चाहिँ राम्रो चाहिँ उहाँलाई जेलबाङ्गे टोलले राम्रो चाहिँ सम्मान स्वागत गर्नुभयो, त्यसमा पनि थुप्रै चाहिँ भोट दिए अरे।
हजुर हजुर।
अनि त्यसरी सुलिचरमा यो रोल्पामा मैले सबैलाई भनिराखेको छु।
हजुर हजुर। हजुर हजुर।
रोल्पाको एउटा चाहिँ रोल्पाको छोरा हो, रोल्पालीको छोरा हो, उहाँलाई जसरी पनि अब जित्नुपर्छ ल विजय गर्नुपर्छ, सबैले भोट दिनुपर्छ भन्ने हिसाबले सबैलाई मैले चाहिँ भनिराखेको छु।
हजुर एकदमै। हजुर हजुर एकदम।
अस्ति मैले चाहिँ अब खड्गलाई पनि बढाएर मैले भनेको छु, पर्दा पछाडि तपाईँ सपोर्टको लागि हामी चाहिँ उभिसकेका छौँ, तपाईँले राम्रो मात्र गर्नुहोस् भनेर उहाँलाई मैले सुझाव दिइसकेको छु।
हजुर हजुर। हजुर हजुर। ए अनि त्यो यसको मतलब सबै देश तथा विदेशमा सहयोगको पहल गरिदिने माध्यम चाहिँ हजुर बन्नुभयो।
मुख्य भूमिका मैले आफै नै खेलेँ।
हजुर। अझ सरल भाषामा भन्नुपर्दा पर्दा पछाडिको हिरो।
हजुर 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 हजुर
अनि उहाँको सो कतिको हेर्ने गर्नुभएको छ बुवा?
हजुर।
उहाँको कमेडी कतिको हेर्ने गर्नुभएको छ?
अब तयार भइरहेको छ, आज पनि त्यो हुँदैछ के अरे।
हजुर हजुर।
अब त्यो हामी गर्छौँ, अझै गर्छौँ, हामी अझै गर्छौँ।
ए ए
अब मान्छेले प्रगतिमा पुग्नुको लागि दुईवटा चिज जरुरी पर्छ, एउटा चाहिँ आर्थिक सपोर्ट हुन्छ, एउटा विचारको सपोर्ट हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर एकदम। हजुर हजुर।
मैले यो दुईवटा चिजलाई चाहिँ मुख्य चाहिँ अब जोड दिएर खड्ग पुनलाई विजयको निम्ति चाहिँ मैले चाहिँ अब मुख्य रोल खेलिरहेको छु।
हजुर हजुर। हजुर हजुर। मिठो कुराकानी गरिदिनु भयो। अनि हजुरहरूको यो एकता, यो बल ले सफलता पाओस्, मेरो पनि यही शुभकामना छ। तपाईँहरूको जेलबाङको छोरा, यो रोल्पाकै छोरा, रोल्पालीकै छोरा कमेडी च्याम्पियन टप 1मा पुग्नु भएको देख्न पाऊँ, मेरो पनि फेरि पनि शुभकामना दिँदै अहिलेलाई भने छुट्टिन्छौँ।
रोल्पालीको छोरा।
नमस्कार।
मेरो पनि शुभकामना खड्कलाई पनि तपाईँलाई पनि।
हस् हस्, धन्यवाद धन्यवाद।
ल हुन्छ।
अनि यो स्कुल जुन स्कुलमा त्यति बेला द्वन्द्व थियो, हाम्रा स्कुलका भित्ताहरूमा रगतका अक्षरहरू हुन्थे, हाम्रा त्यो झ्यालले पनि हामीलाई कहीँ बन्दुक तेर्साएको जस्तो लाग्थ्यो। सरहरू पस्ने बेला पनि ओहो आर्मी पुलिस पसे कि भन्ने डर हुन्थ्यो। त्यस्तो त्रासमा रहेर माथि रान्सीको धुरीमा, यता कोरबाङको माथि धुरीमा बम पड्किने बेला हामी जम्मा 7 पिरियड 8 पिरियड पढ्ने बेला जम्मा 3 पिरियड 4 पिरियड पढेर हामी जान्थ्यौँ। त्यस्तो जिन्दगीलाई एकदम जोखिम पारेर हामीलाई जिन्दगीको कख सिकाउनु हुने मेरो आदरणीय सम्पूर्ण गुरु यहाँ हुनुहुन्छ। मैले अघि पनि भेटेको जति सबैलाई मैले ढोक गरेको छु। यहाँहरूको आशीर्वादले गर्दाखेरि, यहाँहरूको यो मार्गदर्शनले गर्दाखेरि म यहाँसम्म आएको छु। र सहयात्री साथीहरू थुप्रै हुनुहुन्छ, मेरो आफन्त पर्नेहरू थुप्रै हुनुहुन्छ, मेरो आदरणीय मामाहरू हुनुहुन्छ, मेरो आमाको माइती यहाँ हो, मेरो गाउँ खिबाङ हो। यहाँ सबै नाताले सबै आफन्त पर्नुहुन्छ। र मैले देखिरहेको छु, हामीले एउटा संस्थापक तरिकाले स्थापना गरेको स्टार युवा क्लब पनि छ, अनि परिवर्तन युवा समूह छ, त्रिशक्ति युवा समूह छ, प्रगतिशील युवा समूह छ, यहाँ थुप्रै थुप्रै युवा समूहहरू छ र तिनीहरूको नेतृत्व गर्ने एउटा स्टार युवा क्लब यहाँ सबै अग्रज बुद्धिजीवीहरूको नेतृत्वमा हामीले एउटा क्लबलाई यहाँ 7 नम्बर वडाको एउटा स्टार युवा क्लब छ, त्यसलाई सुरुमा स्थापना गर्ने सँगसँगै दोहोऱ्याउने मेरो आदरणीय गुरु हुनुहुन्छ कुञ्जसिंह बुढा मगर, साथमा अहिले राजन बुढा मगर पनि मैसँग आउनुभएको छ। अनि संस्थापक अध्यक्ष हुनुहुन्छ हाम्रो लालबहादुर पुन मगर, मेरो आदरणीय काका। अनि सबै मेरो आफन्त पर्ने सबैलाई एकमुष्ट म खड्गबहादुर पुन मगर, गाउँमा खर्क भन्थे, यहाँ पनि खर्क हो, खर्केको तर्फबाट, पुट्केको तर्फबाट, दुम्सीको तर्फबाट एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम लीला विक।
लीला विक।
हजुर।
घर यहीँ हो?
हजुर, यहीँ।
के गर्नुहुन्छ?
त्यत्तिकै गाउँमा बस्ने, अलिअलि कपडा सिलाउने गर्छु।
ए, सिलाइ कटाइ पेसा गर्नुहुन्छ है?
हजुर।
कतिको चल्छ?
ठिक ठिकै चल्छ।
ए, लेडिज मात्र सिलाउनुहुन्छ कि जेन्ट्स पनि?
हजुर, लेडिस मात्रै।
लेडिज मात्रै हो नि।
हजुर।
ए, जे होस् आम्दानी राम्रै छ, खर्च चलेको छ है?
हजुर।
ए अनि के गर्नु लाग्नु भएको अहिले? घाम ताप्न लाग्नु भएको?
हजुर, घाम तापेर बसेको यत्तिकै।
ए, अनि हाम्रो यो कमेडी च्याम्पियन टप 3मा पुग्नु भएको छ नि,
हजुर।
खड्गबहादुर पुन अथवा खवपु चञ्चल भनेर पनि चिनिन्छ उहाँलाई, उहाँलाई चिन्नुहुन्छ?
हजुर। चिन्छु।
ए, उहाँको सो कतिको हेर्ने गर्नुहुन्छ?
कहिलेकाहीँ हेरिन्छ, टाइम भएसम्म हेरिन्छ।
ए ए, हाँस्नुहुन्छ बेसरी है?
हजुर। हाँसिन्छ।
खास गरी तपाईँलाई सम्झना छ उहाँले के भन्दा चाहिँ तपाईँलाई बेसरी हाँसो लागेको?
अब के के उहाँले धेरै हँसाउने काम गर्नुहुन्छ, त्यही भएर हाँसो लाग्ने कुरा गर्नुहुन्छ, त्यही भएर हाँस्छु।
अनि के अरे अझै खवपुलाई टप 1मा पुर्याउनको लागि तपाईँ हाम्रो धेरै साथको खाँचो छ। अनि हाम्रो उहाँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? भोट गरिदिनुहोस् अथवा के भन्न चाहनुहुन्छ?
के अरे धेरै सबैजनाले धेरै भोट हालिदिने उहाँलाई, अनि सकेसम्म जसरी भए पनि जिताउनु पर्छ भन्छु म त।
ए, अनि खवपुलाई चाहिँ अझै यस्तै प्रगति गर्नु भनेर केही सल्लाह सुझाव दिनुपर्ने केही देख्नु भएको छ त्यस्तो?
योभन्दा पनि अझै धेरै अगाडि बढ्दै गर्नु होला भन्छु म त।
ए कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ ल।
हस्, छुट्टिन्छौँ।